बाममाछा सन्दीपजी बहुत खोजेँ मैले, खोज्दै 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 जाँदा त सर्प जस्तो हुँदो रहेछ। हेर्नुहोस्, बाममाछा पछार्ने भन्ने हातले चाहिँ सम्भव भएन, बल्छीबाट चाहिँ पर्छ, त्यो कुरा ढुक्क हुनुहोस्। 2020को शुभकामना बाम माछाहरूलाई पनि दिन्छु म। बाम माछाको कुरामा जो नाम मैले लिएको छु, कुनै पनि कोर्टमा गएर बोल्न परे पनि दिपेन्द्र कँडेल बोल्न सक्छ। समाजलाई कतापट्टि लग्ने भन्ने कुरामा सबैभन्दा पहिला जर्नलिस्टहरू मिलेर त्यसलाई डिसाइड गर्नुपर्छ। युट्युबले दर्ता गर्नुपर्छ नेपालमा, फेसबुकले दर्ता गर्नुपर्छ, ट्विटरले दर्ता गर्नुपर्छ। सामाजिक सञ्जाल गरिब राष्ट्रलाई अझ गरिब बनाउने धनी राष्ट्रको डिजाइन पनि हुनसक्छ। अमेरिकनलाई सुहाउँदो बनाएको फेसबुक नेपालीलाई सुहाउँदो हुनु पर्यो। तर यदि यसले नराम्रो इम्प्याक्ट आयो देशमा भने कमेन्ट गर्ने हो, तर अहिले कमेन्ट गर्ने होइन, अहिले शुभकामना दिने हो। 2020को शुभकामना।
दिपेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद। सबैभन्दा पहिला नयाँ वर्ष 2020, हुन त यो इङ्ग्लिस क्यालेन्डर हो, तर पनि कति कामहरू हामी इन्टरनेसनल गर्दाखेरि हामीले त्यसलाई पनि सम्मान गर्नुपर्ने हुन्छ र त्यसको पनि म तपाईँलाई शुभकामना दिन्छु।
तपाईँलाई पनि यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष भनौँ 2020 को सँगसँगै यो भिजिट नेपाल 2020 को पनि यो सँगसँगै यहाँलाई पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अब अलिकति यहाँ दिपेन्द्र कँडेल हजुरसँग कुराकानी गरिरहँदा वाइट बडीको कुरा ठ्याक्कै आइहाल्छ। अब वाइट बडीको ठुलो माछालाई बाम पछारे चाहिँ पछार्छु भनेर भनिरहनु भएको थियो। अब त्यो पछार्नु पनि भएको छैन, अनि कहाँ बाम माछा यतिखेर कुन समुद्रमा लुकेर बसिरहेको छ त्यो पनि भन्नुभएको छैन।
के भयो?
के भइरहेछ कुरो?
बाम माछा सन्दीपजी बहुत खोजेँ मैले, खोज्दै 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 जाँदा त सर्प जस्तो हुँदो रहेछ। हेर्नुहोस्, ट्याक्कै तपाईँले देख्नु भएको छ नि बाम माछा।
एकदमै।
त्यसकारण सर्प जस्तो भएको हुँदा हातले समातेर पछार्न सकिँदैन, यसलाई बल्छी नै हान्नुपर्छ र त्यो बल्छी हानेको छु। हाम्रो ऋषि धमलाजीको कार्यक्रममा पनि मैले भनेको छु, बल्छी हानेको छु, कुनै पनि समय पर्न सक्छ, पऱ्यो भने देख्नुहुन्छ तपाईँले।
बल्छी हान्न एक्लै हान्नुभयो कि अरूको सहायता लिनु पर्यो?
होइन, बल्छी मैले हानेको छु र त्यो पर्छ, तर हातले समातेर पछार्ने भन्ने जुन छ नि, ट्याक्कै सर्प, जस्ट लाइक स्नेक त्यो हुन्छ नि अगाडिको, ट्याक्कै सर्प जस्तो तर्सिने त्यहाँ जाने बित्तिकै, त्यस्तो हुँदो रहेछ हेर्नुहोस् बाम माछा। त्यस कारणले गर्दा बाम माछा पछार्ने भन्ने हातले चाहिँ सम्भव भएन, बल्छीबाट चाहिँ पर्छ, त्यो कुरा ढुक्क हुनुहोस्।
बल्छी मात्रै पार्न सक्नुभयो, पछार्न चाहिँ सक्नुहुन्न तपाईँले, यो आफैले स्वीकार गर्नुभयो।
बल्छीमा पर्छ, नो बल्छीमा पर्छ, तर हातले समाउने भन्ने जुन छ नि बाम माछाको यो एउटा फन्डा हो। बाम माछा चाहिँ टक्कै सर्प जस्तो हुँदो रहेछ भनेपछि यो अलिकति आफूले सोचे भन्दा नि अलि स्ट्रङ छ भन्ने कुरा बुझ्नु पर्यो।
सर्प पनि त्यो एनाकोन्डा स्टाइलको सर्प रहेछ।
एनाकोन्डा त लोप भइसक्यो होइन, तर हजुरले के बुझ्नु पर्यो भने बाम माछा भन्ने नै सर्प जस्तो हुन्छ, त्यसकारण यो अलिकति इन्ट्रेस्टिङ नै सब्जेक्ट हो भन्ने बुझ्नु पर्यो।
हजुर।
यसलाई अलिकति मैले थोरै फन्डा युज गरिदिएको हो। बाम माछा भनेको सर्प जस्तो हुन्छ, समात्न डर लाग्छ, तर त्यसलाई समात्ने तरिका बल्छी हान्ने हो। बल्छी हानेको छु, बाम माछा पर्छ, तर समयसीमा
माछामा विष हुँदैन, तर सर्पमा चाहिँ धेरै विषहरू रहेछन्।
सर्प होइन, त्यो बाम माछा हो होइन, सानो सर्प जस्तो छ, डर लाग्ने छ त्यो बाम माछा चाहिँ, त्यति बुझ्नु होला तपाईँले, डर लाग्ने, हेर्दै डर लाग्ने।
सर्प जस्तो मात्रै। अब यो बल्छीमा चाहिँ कहिले पर्छ त? कुराकानी मात्रै धेरै भयो यहाँ, काम भएन।
नो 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 पर्छ पर्छ, बल्छीमा पर्दैन भन्ने आत्तिनु हुँदैन। बल्छी हान्ने हो, फिसिङ रडलाई चलाउनु पनि हुँदैन। आरा कहिलेकाहीँ सकिन सक्छ, निकालेर फेरि आरा थप्नुपर्छ, त्यसपछि फेरि तपाईँले बल्छी हान्नुहुन्छ। कुरा बुझ्नु भने त्यस कारण हरेस नखानुहोस्, पुण्यजीले भने जस्तै हरेस नखानुहोस्, बरु चरेस खानुहोस् होइन, उहाँले भने जस्तै हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्।
होइन, तपाईँले यो हरेस नखानुहोस् भनिरहँदाखेरि चाहिँ जसरी बाम माछाको कुरा तपाईँले विगत लामो समयदेखि वाइट बडीको काण्ड आएदेखि गर्दै आउनुभयो। अब विभिन्न काण्डहरू हुन्छन् र काण्डहरूमा तपाईँ जस्तो अभियन्ता, पब्लिक इनोभेटरहरूले बोल्दै आउनु भएको छ र फेरि बिचमा चाहिँ त्यो अड्किने, कता कता रुमलिने जस्तो देखिएको छ विभिन्न काण्डमा।
जस्तो प्रचण्डलाई हेग लाने कुरा होस् कि सकेसम्म नेपालमै समाधान गर्ने विषय पनि भयो।
नो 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 नो, म तपाईँलाई भनौँ,
अब जस्तो अहिले वाइड बडीको विषय चाहिँ विभिन्न शीर्षस्थ नेताहरूसँग जोडिरहेको सन्दर्भमा चाहिँ तपाईँहरू बिचमा पनि त्यो लेनादेनाको कुरा भएर चाहिँ यो अहिले अल्झिरहेको हो, यतिखेर यो दर्शकवृन्दहरूको जिज्ञासा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, यो अल्झेको पनि होइन, केही पनि होइन। कुरा बुझ्नु भने समय सीमाको लागि मैले अलिकति वेट गर्नुपर्छ र हुन्छ, भएपछि देखिन्छ, कन्फर्म हो त्यो कुरा, कतिपटक भनौँ मैले। र 2020 को शुभकामना बाममाछाहरूलाई पनि दिन्छु म, होइन, नयाँ वर्ष 2020 को। र अहिलेको कन्सर्न मेरो भनेको अब टुरिज्म इयरमा हो। अहिलेको कन्सर्न भनेको बाममाछालाई बल्छी हानेको छु, पर्छ, होइन। अब मेरो कन्सर्न भनेको टुरिज्म इयर हो।
तर तपाईँले पत्रकार सम्मेलन गरेर नेपालको बाममाछा सकारात्मक अंशकार हो भनेर भनिसक्नु भएको छ। यतिखेर अब सूचना प्रविधि विधेयक पनि पारित भइसकेको छ, पास हुने तर्खरमा छ। बिना आधारमा चाहिँ यसरी कसैलाई जिस्कायो, होच्यायो, गाली गलोज गरेको भरमा चाहिँ अब 5 वर्ष जेल सजायदेखि 15 लाखसम्म जरिवाना हुने यो व्यवस्था आउँदैछ नि।
यदि यो व्यवस्था आयो भने तुरुन्तै म बोल्नेवाला छु, किनभने म आधारसहित बोलेको हो। र यदि 5 वर्षको सजाय कसैलाई तोकिन्छ र बाममाछा सम्बन्धीको यो घटनामा आउँछ भने डकुमेन्ट्स बुझाउँछु म पहिला, डकुमेन्ट्सले दिन्छ यो।
डकुमेन्ट त धेरै ठाउँमा बुझाउनु भयो नि।
सुन्नुहोस् न, सम्बन्धित मन्त्रालयमा डकुमेन्ट्स बुझाउने हो, कुरा बुझ्नु भने सरकारले खोजेपछि हामी डकुमेन्ट्स दिन तयार छौँ, होइन। र यो कानुन आएकोमा म कानुनलाई एकदमै सम्मान गर्ने हो, कुरा बुझ्नु भने बिना आधार कसैले पनि नबोल्नुहोस्। यदि बोल्नुहुन्छ भने डकुमेन्ट्स साथमा राखेर कन्फिडेन्सका साथ अगाडि बढ्नुहोस्, यो कुरा चाहिँ मेरो कन्सर्न छ। र बाम माछाको कुरामा जो नाम मैले लिएको छु, कुनै पनि कोर्टमा गएर बोल्न परे पनि दिपेन्द्र कँडेल बोल्न सक्छ, तर मेन माछाहरू यहाँ धेरै छन्। त्यो माछाहरूलाई हामी जनताको सामु अथवा दिपेन्द्र कँडेलको सामु अर्थात् सिभिल एभिएसनको सामु धेरै छिटो आउँछ, तर टाइम यो दिन भनेर भन्ने कुरा नगरौँ, कुरा बुझ्नु भने। र यो गरिराखेको काम छ र खालि बाम माछा भन्ने छ मेरो दिमागमा, होइन। र अहिले टुरिज्म इयर 2020 भोलिबाट सुरु हुँदैछ, यसको लागि शुभकामना दिनको लागि मैले यो फोरम चाहिँ अर्थात् यो माइक अगाडि चाहिँ म बोल्न चाहन्छु। 2020 को सबै नेपाली, नेपालभित्र नेपाल बाहिर रहनुभएका सबै सिटिजन, सबै नेपालीहरूमा मेरो शुभकामना है, सबैको राम्रो होस् है, बाम माछाको पनि राम्रो होस्, होइन, उहाँहरूलाई पनि शुभकामना है, भित्र छन् बाहिर छन्, विदेशी हो नेपाली हो, होइन, यो मेरो शुभकामना हो भोलिबाटको लागि। र नेपालको टुरिज्म इयर 2020 को लागि भव्य रूपमा सफल बनाउनको लागि मन्त्रालय जुन लागिराखेको छ, स्टेक होल्डर्सहरू जो लागिराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो शुभकामना। र भोलिबाट हामी टुरिज्म इयर 2020लाई सक्सेस बनाउनको लागि अब हजुरको यो प्रश्नहरू पनि बढी अरूसँग लिँदा पनि हरेक मान्छेको हरेक एउटा भिजन हुन्छ टुरिज्म इयरको लागि, गर्दै गइयो भने हामीले, मलाई लाग्छ यो टुरिज्म इयरमा माननीय मन्त्री हाम्रो योगेश दाईले भने भन्दा पनि बढी सक्सेस हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र त्यसको लागि समर्थन गर्नको लागि हामी सबै अगाडि बढ्नुपर्छ।
हुन्छ, अब अलिकति अघि यो कुरा निस्किहाल्यो, सूचना प्रविधि विधेयकको बारेमा अलिकति कुरा गरौँ न। जसरी यो कानुन पारित हुँदैछ, पास भइरहेको अवस्थामा चाहिँ कसरी लिन सकिन्छ यसलाई? आम सर्वसाधारणले त यतिखेर विरोध गरिरहेका छन्, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले त यसमा आपत्ति नै जनाएको, नोट अफ डिसेन्टै राखेको अवस्थामा।
यसलाई पब्लिक इनोभेटर मैले लिने कुरा के हो भने मैले जानेको सबै ठिक, अरूले गरेको बेठिक, यो कुरा हुन सक्दैन। दुई तिहाई भन्नु या नभन्नु त्यो आफ्नो कुरा हो, तर गभर्मेन्ट भनेको सरकार हो नि त, सरकार जनताको लागि हो नि त, सरकार देशको लागि हो नि त, होइन र? यदि यो सरकारले जनताको लागि काम गरेको छैन र देशको लागि काम गरेको छैन भने भोलि उहाँहरूको रिजल्ट त इलेक्सनले देखाउने हो, तर उहाँहरूको रिजल्ट युट्युबले देखाउने पनि होइन। उहाँहरूको रिजल्ट कोही सामाजिक अभियन्ता सरकारको विरोध गर्दा हिँडेर पनि दिपेन्द्र कँडेलले मान्नेवाला छैन। डकुमेन्ट्सको आधारमा हिँड्नुहोस्, यो सरकारले कुन कुरामा कमजोरी गरेको छ डकुमेन्ट्सको आधारमा हिँड्नुहोस्। त्यसकारण पब्लिक इनोभेटरले नेपाल सरकारले आफ्नो देश र जनताको हितको लागि भनेर निकालेको कानुनको पहिला सम्मान गर्नुपर्छ र सम्मान गर्न चाहन्छु।
तर यहाँ यतिखेर त तपाईँ पब्लिक इनोभेटर पनि नागरिक स्वतन्त्रतामाथि, यो मौलिक अधिकारमाथि हनन गर्यो सरकारले भनेर आवाज उठिरहेका छन् नि, बोल्न पाउने स्वतन्त्रता।
त्यसलाई पहिला इम्प्लिमेन्टेसनमा कुनै पनि पोलिसी आइसकेपछि त्यो पोलिसीको आउटकम्सहरूमा कहिलेकाहीँ फेल हुनसक्छ पोलिसी, त्यो भयो भने त्यसलाई मोडिफाई गर्नुपर्ने हुनसक्छ, त्यसलाई राम्रो छ भने कन्टिन्यू गर्नुपर्ने हुनसक्छ, यदि गलत छ भने त्यसलाई टर्मिनेट गर्नुपर्ने हुन्छ।
पब्लिक पोलिसी साइकल भनेको के हो भने सबभन्दा पहिला तपाईँले प्रब्लम फाइन्ड आउट गर्नुहुन्छ। प्रब्लम फाइन्ड आउट भनेको जस्तो मिडियाले के के प्रब्लमहरू ल्याएको छ समाजमा, कति कुराहरू मिडियाले नदेखाउनु पर्ने कुराहरू देखाउँछ। जस्तो म तपाईँलाई एउटा कुरा घटना याद गरौँ। मेरो एकपटक धेरै नै वरिष्ठ नेपालको जर्नलिस्टसँग मेरो कुरा भएको थियो, ठुलो टिभीमा उहाँले काम गर्नुहुन्छ। उहाँको टेबलमा एउटा घटना आयो, जुन घटना उहाँले समाजमा देखाउन चाहनुहुन्न, जसले गर्दा समाज बिग्रिन्छ। त्यो घटना उहाँले मलाई भन्नुभयो र त्यो घटना अहिले म तपाईँलाई भन्दिनँ, फेरि समाजमा जान्छ नि त। त्यसकारण समाजलाई कतापट्टि लग्ने भन्ने कुरामा सबैभन्दा पहिला जर्नलिस्टहरू मिलेर त्यसलाई डिसाइड गर्नुपर्छ। तर यहाँ के भयो भने देख्ने बित्तिकै हालिहाल्ने, यसले समाजलाई कहाँ पुर्याउँछ भन्ने कुरामा म होइन, म त पब्लिक इनोभेटर, म त गभर्मेन्टकै सपोर्ट हो पब्लिक इनोभेटर, तर नेपालको समाजलाई रक्षा गर्ने पनि नेपाल सरकारको काम हो नि त। अब हाम्रो सबैभन्दा शुभकामना के भने कानुन ल्याउनुहोस्। कानुन ल्याइसकेपछि यो कानुनले गलत गर्यो भने त्यसलाई हामीले टर्मिनेट गर्नुपर्छ, यो कानुनले सही गर्यो भने यसलाई कन्टिन्यू गर्नुपर्छ, अथवा त्यसमा केही मोडिफाई गर्नु पर्यो भने जस्तो रिक्वायरमेन्ट्सहरूको कुरा हुनसक्छ। जर्नलिस्ट बन्ने कसरी त, होइन? म इन्जिनियर बन्छु, होइन, 8 सेमेस्टर पास गरेको छ, होइन, म जर्नलिस्ट भन्दै माइक आउँछ, कतिवटा सेमेस्टर पास गर्नुभयो जर्नलिजमको। त्यसकारण नेपाल सरकारले मैले जसरी सोचेको छु नि, योभन्दा धेरै एक्सपिरियन्स लिडरहरूले मन्त्रालय चलाउनुहुन्छ। उहाँहरूको सोचाइलाई मैले कुनै पनि इम्प्लिमेन्ट नभइकन कमेन्ट गर्न दिपेन्द्र कँडेलले जान्दैन।
अब यसमा यो सामाजिक सञ्जालको कुरा आयो नि, फेसबुक, ट्विटर, युट्युब लगायतका जति पनि सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल सञ्चालनकर्ताले चाहिँ नेपालमा आएर दर्ता गर्नुपर्ने, यदि दर्ता नगरेमा चाहिँ सरकारले बन्द गर्न सक्ने जुन यो प्रावधान छ नि,
युट्युबले दर्ता गर्नुपर्छ नेपालमा, फेसबुकले दर्ता गर्नुपर्छ, ट्विटरले दर्ता गर्नुपर्छ। कुरा बुझ्नुभयो? यो सामाजिक सञ्जाल कुरा बुझ्नुहुन्छ नि? मेरो विश्लेषण कसरी पनि हुनसक्छ भने सामाजिक सञ्जाल गरिब राष्ट्रलाई अझ गरिब बनाउने धनी राष्ट्रको डिजाइन पनि हुनसक्छ। कुरा बुझ्नु भने विश्लेषण जसरी पनि गर्न सकिन्छ।
कसरी भन्नुहुन्छ यो?
यो अमेरिकन डिजाइन पनि हुनसक्छ। सामाजिक सञ्जालले अहिले नेपालमा म दिनमा 1 घन्टा म फेसबुकमा हुन्छु। हिजो म 1 घन्टा म काम गर्थेँ, नभए पनि आराम गर्थेँ। अहिले 1 घन्टा फेसबुकमा, श्रीमतीले बेलुका युट्युब, होइन? कुरा बुझ्नु भने अहिले यहाँ बसिरहेछ अफिसमा, म त अफिस आवरमा छु नि त, तर अमेरिकामा बस्ने मान्छे त सुतिरहेछ। 11 बजे उनीहरूले हाई भन्छन् राति, म यहाँ अफिसमा छु। कसरी इकोनोमीलाई डेभलप गर्न सकिन्छ? There are lots of lots of problem with social media. तर सोसल मिडियाको प्रब्लम छ, तर त्यसलाई नेपाल अनुसार गराउनु पर्यो। नेपालीलाई सुहाउँदो, अमेरिकनलाई सुहाउँदो बनाएको फेसबुक नेपालीलाई सुहाउँदो हुनु पर्यो। त्यसकारण त्यहाँ लिमिटेसन्सहरू हुन सक्छन्। नेपाल सरकारले गरेको यो निर्णयलाई सम्मान दिँदै अविलम्ब पारित गर्नुहोस्, तर नेपालमा भएको सञ्चार सम्बन्धी जुन हक छ त्यसलाई पनि संरक्षण गर्दै यो त हाम्रो जनताको लागि गरिराख्नु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। तर यदि यसले नराम्रो इम्प्याक्ट आयो देशमा भने कमेन्ट गर्ने हो, तर अहिले कमेन्ट गर्ने होइन, अहिले शुभकामना दिने हो। 2020 को शुभकामना।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. धन्यवाद।